शिक्षक सेवा आयोगले निमावि तहको लाइसेन्स परीक्षाको नतिजा सार्वजनिक गरेको छ। सातैवटा प्रदेशको नतिजा कसरी चेक गर्ने त आजको यस भिडियोमा सिकाउने छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। शिक्षक सेवा आयोगले निमावि तहको लाइसेन्स परीक्षाको नतिजा सार्वजनिक गरेको छ। धेरै साथीहरू परीक्षा दिएर नतिजाको पर्खाइमा हुनुहुन्थ्यो। फाइनली शिक्षक सेवा आयोगले नतिजा सार्वजनिक गरिसकेको छ। नतिजा चेक गर्नको लागि सबैभन्दा पहिले तपाईहरू आफ्नो मोबाइलमा रहेको फेसबुक एप ओपन गर्नुहोला। मैले यहाँनिर फेसबुक एप ओपन गरेँ। तपाईँले पनि यसरी फेसबुक एप ओपन गर्न सक्नुहुन्छ। एप्स ओपन गरिसकेपछि सर्च बारमा जानुहोला र टाइप गर्नुहोला जेबीडी। मैले यहाँ जे टाइप गरेको छु, तपाईँले पनि त्यही टाइप गर्नुहोला है। जेबीडी च्यानल है। जेबीडी च्यानल टाइप गरिसकेपछि सर्च गरिदिनु होला। मैले यहाँनिर सर्च गरेँ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ माथि टपमा जेबीडी च्यानल लोगो देख्न सक्नुहुन्छ। मैले ह्यान्ड इमोजीले पनि देखाइरहेको छु। यहाँनिर चाहिँ क्लिक गर्नुहोला है। त्यस पश्चात क्लिक गरिसकेपछि थोरै तलतिर स्क्रोल अप गर्नुहोला र यहाँनिर तपाईँहरूले नतिजा देख्न सक्नुहुन्छ। निम्न माध्यमिक तह सुदूरपश्चिम प्रदेशको नतिजा, त्यसै गरी कर्णाली प्रदेशको नतिजा, लुम्बिनी प्रदेशको नतिजा, गण्डकी प्रदेशको नतिजा, बागमती प्रदेशको नतिजा, मधेस प्रदेशको नतिजा, कोशी प्रदेशको नतिजा। मैले सातैवटा प्रदेशको चाहिँ नतिजा यहाँ चाहिँ राखेको छु। तपाईँहरू कुन प्रदेशबाट हुनुहुन्छ त्यहाँ चाहिँ रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ। यसरी क्लिक गरेर यहाँ चाहिँ तपाईँहरूको सिम्बल नम्बरहरू दिइरहेको छ। यदि तपाईँहरूलाई चाहिँ यति गर्दै गर्दा पनि नतिजा हेर्न अझै समस्या परेको छ भने तपाईँ कुन प्रदेशबाट परीक्षा दिनुभएको हो उक्त प्रदेशको नाम र सिम्बल नम्बर चाहिँ हाम्रो फेसबुक पेजमा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। साथै हाम्रो पेजलाई चाहिँ फलो गर्नुभएको छैन भने फलो गर्नुहोला र तपाईँहरूलाई नतिजा हेर्न समस्या परेको छ भने म्यासेज गर्नुहोला। तपाईँको नतिजा हेरेर चाहिँ म सहयोग गर्नेछु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरूलाई नतिजा चेक गर्न समस्या परिरहेको हुन्छ, तपाईँहरूले चाहिँ सेयर गरेर आफ्नो साथीहरूलाई पनि सहयोग गरिदिनुहोला। धन्यवाद।